नमस्ते एन्ड welcome छ बिजनेस संसार टिम, हाम्रो restaurant Gorkha Restaurant and Bar in Margate। ल आउनुहोस्, तपाईँहरूलाई चाहिँ आज हाम्रो यो रेस्टुरेन्टको सानो टुर गराउँछ है त। सो यहाँ हाम्रो हुनुहुन्छ देव भाइ, जसले चाहिँ उहाँले चाहिँ सुरुमा कस्टमर रिसिभ गर्नुहुन्छ। त्यसपछि यता आउनुहुन्छ भने हाम्रो main dining area and we have a capacity of 70%। त्यसपछि तपाईँहरू यता आउनुहुन्छ भने this is our bar area र हामीसँग one of the best selection of wine छ, जो चाहिँ हाम्रो यहाँ हेर्नुहुन्छ भने हाम्रो इङ्ग्लिस साथी जेरेन विल्सनले हामीलाई पिक गर्न हेल्प गर्नुभएको छ। त्यसै गरी यता आउनुहुन्छ भने, तपाईँहरू यता आउनुहुन्छ भने यो चाहिँ हाम्रो drink area and bar area, जहाँ तपाईँले आनन्दले ड्रिङ्क गर्न सक्नुहुन्छ र काइन्ड अफ वेटिङ एरिया, तपाईँहरूले टेकवेहरू अर्डर गर्दाखेरि चाहिँ यहाँ वेट गर्नुहुन्छ। र यता आउनुभयो भने यो चाहिँ हाम्रो स्मल प्राइभेट रुम छ। यहाँ चाहिँ तपाईँहरूले बर्थडे फङ्सन, मिटिङहरू गर्न सक्नुहुन्छ। र हाम्रो चाहिँ कमिङ फ्युचर प्लान चाहिँ यसलाई चाहिँ एउटा सानो क्यारियोके बार बनाउने विचार गरेका छौँ। तपाईँहरूलाई म अब हाम्रो किचनतर्फ लान्छु। We have wines and everything, whiskey, beer. And this is our kitchen area. And we have five chefs. अनि हाम्रो हेड सेफ चाहिँ हुनुहुन्छ हाम्रो टेक दाई। उहाँ चाहिँ one of the most experience, उहाँले अरू देशमा पनि अलरेडी सेफ गर्नुभएको छ।
Welcome to business संसार तपाईँहरूलाई अनि congratulation for your new restaurant business.
हजुर, thank you very much.
Thank you very much हाम्रो कोही हेर्दा यहाँ बिजनेस संसार टिमलाई आइ।
Thank you. अब सबैभन्दा पहिले म अतीत सरसँग कुरा गर्न चाहन्छु। तपाईँको रेस्टुरेन्टमा के के पाइन्छ?
हाम्रो रेस्टुरेन्टमा चाहिँ नेपाली खाना हो मेन मेन चाहिँ। अब साथसाथै हामीले हल्का फ्युजन चाइनिज फुडहरू पनि गरेको छौँ।
यो रेस्टुरेन्ट लाइनमा के कस्तो तपाईँहरूको एक्सपिरियन्स छ त अतीत सर?
मैले चाहिँ 2012देखि युके आएदेखिकै रेस्टुरेन्ट लाइनमा काम गरेको। अनि हामीले चाहिँ फोक्सटनमा 10 वर्ष हिमालयन क्याफे रन गरेको थियौँ। अनि after that success last year 2025 डिसेम्बरमा चाहिँ यहाँनिर ओपनिङ गरेको हो। सो 3 मन्थ्स भइसक्यो यहाँनिर अहिले मार्केटमा खोलेको।
जोन सर।
हजुर।
यति राम्रो एम्बियन्स भएको रेस्टुरेन्ट सञ्चालन गर्नुभएको छ।
हजुर।
यतिको रेस्टुरेन्ट सञ्चालन गर्न लगानी कति गर्नुभयो?
हामीले चाहिँ अलिकति बजेट चाहिँ कमै एक्सपेक्ट गरेका थियौँ, तर यो ओभरअल फुल्ली सेटअप गर्नु चाहिँ हाम्रो 120K जस्तो लाग्यो।
तपाईँहरूले मार्केटमा जहाँ नेपालीहरूको बस्ती नै छैन, यहाँनिर चाहिँ तपाईँहरूले चाहिँ नेपाली रेस्टुरेन्टमा चाहिँ 120K, which is very huge investment.
हजुर हजुर।
यति ठुलो इन्भेस्टमेन्ट चाहिँ गर्ने कन्फिडेन्स चाहिँ तपाईँहरूलाई कसरी आयो त?
हजुर, हामी चाहिँ still Himalayan Cafe, which is in Folkestone, हामी त्यो रन गरिरहेछौँ र त्यो रन गरेको चाहिँ 10 वर्ष भयो। र हामीले चाहिँ त्यहाँ चाहिँ स्पेसल्ली नेपालीलाई फोकस गरेर फुड बनाउँथ्यौँ। त्यसपछि बिस्तारै हाम्रो यहाँ इङ्ग्लिस लोकल कस्टमरहरू पनि निकै आउनुभयो। त्यसपछि चाहिँ यसो हामीले हाम्रो एक्सपिरियन्स वान्स गेन गरेपछि चाहिँ ल यो खाना चाहिँ सबैजनाले मन पराउनु हुँदो रहेछ भन्ने थाहा पाएपछि चाहिँ यहाँ हाम्रो मार्केटमा नेपाली बस्ती कम कम नै छ, त्यही पनि हामीलाई वान्स त्यहाँबाट त्यो कन्फिडेन्स आएपछि चाहिँ हामीले चाहिँ यहाँ स्टार्ट गरेको हौँ।
तपाईँको 2012देखिको रेस्टुरेन्ट लाइनको एक्सपिरियन्स अनुसार नेपाली खाना यहाँको लोकलहरूले कतिको मन पराउनुहुन्छ?
उहाँहरूले चाहिँ एकदमै मन पराउनुहुन्छ। जति पनि आउनुहुन्छ उहाँहरूले फेरि फेरि आउने बाचा गर्नुहुन्छ र आउनु पनि हुँदैछ।
अनि यहाँको लोकलहरूले नेपाली खाना मध्येमा एकदमै धेरै मन पराउने खाना चाहिँ के होला?
प्रायः जस्तो त त्यही मोमो, चाउमिनहरू अनि करीहरू स्पेसल्ली। अब हाम्रो करीहरूमा चाहिँ धेरै मसला पनि हुँदैन, लाइक सिम्पल हुन्छ, राम्रो क्वालिटीको।
अतीत सर अनि जोन सर, तपाईँहरूले बिजनेस संसारलाई समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद भन्दै अन्तिममा बिजनेस संसार हेरेर बस्ने दर्शकहरूलाई तपाईँहरू के भन्न चाहनुहुन्छ जोन सर?
र अन्तिममा फेरि पनि बिजनेस संसार टिमलाई धन्यवाद दिन चाहन्छु र जति पनि बिजनेस संसार टिम हेरेर बस्नुभएको यहाँ युकेमा बस्ने नेपालीहरू हुनुहुन्छ, उहाँहरू एकचोटि यहाँ मार्केटमा आउनुहोस्, हाम्रो खाना ट्राई गरिदिनुहोस् अनि हामीलाई फिडब्याक दिनुहोला। त्यसै गरी हामी फेरि पनि भेट्ने अपेक्षा राख्छौँ। हस्, धन्यवाद।